मुलुक हाँक्ने जिम्मेवारी पाएका भिआइपी र भिभिआइपीहरुको तलब भत्ता फेरि एकपटक बढेको छ। उनीहरूको बढेको तलब कति हो, यो आम चासोको विषय हो। त्यसकारण आज हामी तपाईहरूलाई नेपालका भिआइपी र भिभिआइपीहरूले पछिल्लो पटक बढेपछि कति थाप्छन् तलब भत्ता भनेर विस्तृत जानकारी दिँदैछौँ। सरकारले गत जेठ 15 गते ल्याएको बजेटमा राष्ट्रसेवक कर्मचारीहरूको तलब वृद्धि गरेको थियो। साउन 1 गतेदेखि लागू हुने गरी यो निर्णय अनुसार कार्यालय सहायकदेखि नायब सुब्बासम्मको 20% र शाखा अधिकृतदेखि मुख्य सचिवसम्मको तलब 18%ले वृद्धि गरिएको थियो। तर सरकारले हालै भिआइपी र भिभिआइपीहरूको पनि तलब भत्ता वृद्धि गरेको छ। अर्थ मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदको गत बिहिबार बसेको बैठकले मासिक तलब भत्ता 18%ले वृद्धि गरेको हो। सरकारले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्रीदेखि सङ्घीय संसदका दुवै सभाका सदस्यहरूको तलब भत्ता वृद्धि गरेको हो। यो निर्णय साउन 1 गतेदेखि लागू हुने भएको छ। सरकारको निर्णय अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीको तलबमा मासिक 27,081 रुपियाँ वृद्धि भएको छ। अब राष्ट्रपतिको तलब मासिक 1,77,531 रुपियाँ पुगेको छ। त्यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनको तलबमा मासिक 19,085 रुपियाँ वृद्धि भएर 1,25,115 रुपियाँ पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको तलब मासिक 13,910 रुपियाँले थपिएको छ। अब प्रधानमन्त्रीको तलब 91,190 रुपियाँ पुगेको छ। उपप्रधानमन्त्रीहरूको तलब पनि वृद्धि भएको छ। अब उपप्रधानमन्त्रीको तलब 11,736 रुपियाँ बढेर 76,936 रुपियाँ पुगेको छ। यस्तै प्रधान न्यायाधीशको तलब मासिक 13,262 रुपियाँ बढेको छ। अब प्रधान न्यायाधीशको तलब 73,680बाट 86,942 रुपियाँ पुगेको छ। मानवाधिकार आयोगका अध्यक्षले अब प्रधान न्यायाधीश सरह नै अर्थात् 86,842 रुपियाँ तलब पाउनेछन्। मानवाधिकार आयोगका सदस्यहरूको तलब 71,945 रुपियाँ पुगेको छ। त्यसैगरी सभामुख कृष्णबहादुर महरा र राष्ट्रिय सभा अध्यक्ष गणेश तिम्सिनाको तलब मासिक 12,117 रुपियाँ बढेको छ। यी दुई भिभिआइपीहरूको तलब अब मासिक 79,438 रुपियाँ पुगेको छ। त्यसैगरी मन्त्री, उपसभामुख, राष्ट्रिय सभा उपाध्यक्ष, प्रमुख प्रतिपक्षी दलका नेता, सत्तारूढ दलका प्रमुख सचेतक, सर्वोच्च अदालतका न्यायाधीश र महान्यायाधिवक्ताको तलबमा मासिक 10,975 रुपियाँ बढेको छ। अब उनीहरूको तलब 71,945 रुपियाँ पुगेको छ। तलब भत्ता बढ्नेको सूचीमा राज्यमन्त्री, प्रतिनिधि सभा र राष्ट्रिय सभाका समितिका सभापतिहरू, प्रतिपक्षी दलका प्रमुख सचेतक, सत्तारूढ दलका सचेतक र संवैधानिक निकायका प्रमुख तथा योजना आयोगका उपाध्यक्ष पनि छन्। उनीहरूको तलबमा मासिक 10,400 रुपियाँ वृद्धि भएको छ। अब उनीहरूले मासिक 68,180 रुपियाँ बुझ्ने भएका छन्। त्यस्तै सहायक मन्त्रीको तलब 10,168 रुपियाँ वृद्धि भएको छ। अब सहायक मन्त्रीले मासिक 66,658 रुपियाँ पाउने भएका छन्। त्यस्तै प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूको तलबमा 9,941 रुपियाँ वृद्धि भएको छ। सांसदको तलब 55,230 रुपियाँ रहेकोमा अब 65,171 रुपियाँ पुगेको छ। संवैधानिक निकायका आयुक्त सदस्य तथा योजना आयोगका सदस्यको तलब मासिक 9,826 रुपियाँले बढेको छ। उनीहरूको तलब 54,590 रहेकोमा अब 64,416 रुपियाँ पुगेको छ। प्रधानमन्त्री तथा मन्त्रीका सल्लाहकारहरूको समेत तलब वृद्धि भएको छ। यसबाट अब मुलुकलाई वार्षिक 18 करोड रुपियाँ व्ययभार थपिने भएको छ।